2082 साल जेठ महिनाको सिंह राशिफल लिएर आएको छु। 2082 सालमा सिंह राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जेठ महिनामा सिंह राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ त भन्दा हजुरको धन भाव र लाभ भावको स्वामी बुध ग्रह महिनाको मध्यसम्म भाग्य भावमा रहन्छन्, त्यसपछि कर्म स्थानमा हुन्छन्। महिनाको मध्यसम्म धनकारक शुक्र उच्च अवस्थामा अष्टम भावमा छन् र महिना मध्यपछि चाहिँ भाग्य भावमा रहन्छ। बृहस्पतिको स्थिति लाभ भावमा छ, फलस्वरूप धन कमाई राम्रो हुन्छ। विशेष रूपमा चाहिँ विदेशमा बस्नेहरूले धेरै धन कमाउँछन्, तर खर्च पनि बराबर हुन्छ। महिनाको मध्यपछि बचत पनि राम्रो हुन्छ। ओभरअल हेरौँ भने धेरै राम्रो छ। यो महिना हजुरको आर्थिक स्थिति मजबुत रहनेछ। वैदेशिक यात्राको कुरा गरौँ भने हजुरको द्वादश भावमा नीच मंगलको स्थिति यात्राको लागि विघ्न बाधा उत्पन्न गराउन सक्छ। यो महिना यात्राको शुभ योग देखिन्न, हजुरलाई चाहिँ सङ्घर्ष बढी गराउन सक्छ। प्रेम लभ लाइफको कुरा गरौँ भने हजुरको पञ्चम भावको स्वामी बृहस्पति लाभ भावमा छन् र आफ्नो सातवां दृष्टिले पञ्चम भावलाई हेर्दैछन् र प्रेमको कारक शुक्र पनि उच्चका महिनाको मध्यसम्म अष्टम भावमा र महिनाको मध्यपछि भाग्य भावमा रहन्छन्। फलस्वरूप प्रेमी बीच सम्बन्ध गाढा हुन्छ, विश्वास माया बढ्दै जान्छ। हजुर प्रेमीसँग विवाह गर्न चाहनुहुन्छ भने यो पनि हजुरको योगहरू देखिन्छ। शुक्रको आठौँ भावमा स्थिति वासनात्मक विचार दिन सक्छ, त्यही भएर आफ्नो मनलाई नियन्त्रण राख्नुहोला, कन्ट्रोल गर्नुहोला। वैवाहिक जीवनको कुरा गरौँ भने हजुरको सातौँ भावको स्वामी शनि ग्रह अष्टम भावमा छन्। दाम्पत्य जोडीबीच तनाव, झाइँ झगडाको वातावरण हुन सक्छ। हालाकि बृहस्पतिको सातौँ भावमा नवम दृष्टि विवाह टुट्न दिँदैन। राहुको सातौँ भावमा स्थिति मिसअन्डरस्ट्यान्डिङहरू दिइराख्न सक्छ। कसैको कुरामा नलाग्नुहोला, कसैले केही भन्छन् भने उसको लैलैमा नलाग्नुहोला, उसको कुरा कुरामा लागेर हजुर चाहिँ झैँ झगडा नगर्नुहोला। व्यवसायको कुरा गरौँ भने हजुरको कर्म भावको स्वामी शुक्र ग्रह उच्चका छन् अष्टम भावमा महिनाको मध्यसम्म। सेयर कारोबारको लागि ठिक छ। महिना मध्यपछि शुक्र भाग्य भावमा हुन्छन्। व्यवसाय कारक बुध भाग्य भावमा महिना मध्यसम्म, महिनाको मध्यपछि कर्म स्थानमा हुन्छन्। फलस्वरूप व्यवसाय गर्नेहरूका लागि धेरै शुभ हुनेवाला छ। चारोतर्फबाट चौतर्फा लाभ हुनेवाला छ हजुरहरूको। हजुरलाई जोड्ने नयाँ व्यवसाय होइन, एकचोटि हेराएर हजुरहरूले गर्नुहोला, हजुरलाई एकदमै लाभ हुन्छ। नोकरीको कुरा गरौँ भने बृहस्पति ग्रह सूर्य शुभ छन्। नोकरी खोज्दै हुनुहुन्छ भने प्राप्त हुन्छ। नोकरी गर्नेहरूका लागि पनि शुभ छ, प्रमोसन पनि हुन सक्छ। शिक्षाको कुरा गरौँ भने प्रारम्भिक शिक्षा गर्ने विद्यार्थीहरूलाई ठिक छ, तर उच्च शिक्षा गर्ने विद्यार्थीहरूलाई चाहिँ त्यति राम्रो देखिँदैन। मङ्गलको नीच अवस्था सङ्घर्ष बढाउन सक्छ। बृहस्पतिको शुभ स्थिति पढ्ने विद्यार्थीहरूको लागि त्यति गाह्रो नगराउला। स्वास्थ्यको कुरा गरौँ भने आरोग्यकारक सूर्य दशम भावमा स्थित छन्। लग्नमा केतुको स्थिति तनाव दिन सक्छ। अष्टम भावमा शनिको स्थिति खानपान बिगार्न सक्छ। ख्याल गर्नु, पिरो र तैलीय भोजन कम गर्नुहोला, व्यायाम गर्नुहोला, नयाँ रोग चाहिँ हजुरलाई लाग्दैन। पारिवारिक स्थिति के कस्तो छ त भन्दा द्वितीय भावको स्वामी बुध शुभ छन्। शनिको दृष्टि द्वितीय भावमा छ। मङ्गल नीचका छन्। परिवारको सदस्य भाइ बन्धुसँग चाहिँ झगडा विवादहरू गराउन सक्छ। आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्नुहोला, हजुरलाई त्यसैमा राम्रो छ। उपाय र सल्लाहको कुरा गरौँ भने मङ्गलबार आइतबार अशुद्ध भोजन चाहिँ नगर्नुहोला, व्यसन वासनामा नजानु, सूर्यलाई जलमा रोरी मिलाएर चढाउनुहोला, हनुमान चालिसाको पाठ गर्नु, सके हनुमान मन्दिर पनि जानुहोला। मङ्गलबारको दिन गहुँको दान गर्नुहोला। हजुरहरूको यो महिना एकदमै शुभ होस्। धन्यवाद।